रविजी अझ 2 महिना मात्रै थप बसेको भए के हुन्थ्यो?
के हुन्थ्यो भन्नुहोस् तपाईँ, के के हुन सक्थ्यो?
धेरै कुरा हुन्थ्यो। म खोलेर भन्दिनँ, धेरै कुरा हुन्थ्यो, बुझ्नु भएन?
होइन, बताउनुहोस् जनतालाई।
त्यही भएर नै यो अकस्मात नभए त कहिले पनि यस्तो ठुला दुई दल मिल्ने कुरा हुन्छ लोकतन्त्रमा, जुन चाहिँ एउटा अब कहाँ लेफ्टिस्ट, एउटा चाहिँ कहाँ लोकतन्त्रवादी भन्छ, त्यस्तो दुईवटा दल मिल्ने कुरा हुँदै हुँदैन लोकतन्त्रमा। हेर्नुहोस्, त्यही भएर यहाँ किन त्यो अस्वाभाविक कुरा भयो भन्दाखेरि आफ्नो आफ्नो मान्छेलाई त्यो पक्राउबाट जोगाउनको लागि
तर संसदीय छानबिन समितिले बयान लियो नि त रवि लामिछानेलाई बोलाएर सहकारी ठगी प्रकरणमा चाहिँ उहाँको संलग्नता छ भने त्यसमा तपाईँको आपत्ति हो?
रवि लामिछाने सबभन्दा पहिला रवि लामिछानेजी नै नयाँ पार्टी होइन, एउटा कुरा चाहिँ एउटा व्यक्ति मात्रै हो उहाँ पनि, ठिक छ, त्यो बुझौँ। नयाँ पार्टी उहाँले पक्राउ गर्ने बित्तिकै सारा एसपिरेसन मरिहाल्ने, जनताको आकाङ्क्षा मेटिहाल्ने भन्ने कुरा हुँदैन, जनता सन्तुष्ट भइहाल्ने भन्ने कुरा हुँदैन। जनताहरू चाहिँ व्यापक रूपमा अहिलेको पुराना पार्टीहरूबाट असन्तुष्ट छन्, अहिलेको यो व्यवस्थामा भएका त्रुटिहरूबाट असन्तुष्ट छन् र त्यही भएर जनताले निकास खोजिराखेका छन्।
होइन, जुन जोगी आए पनि कानै चिरेको जस्तो भयो नि सिके राउतजी, संयोग त्यस्तै पर्यो। रवि लामिछाने पनि अमेरिकाबाट आउनुभयो, सिके राउत पनि अमेरिकाबाट आउनुभयो। फेरि
अनि कसरी एउटै छ त? जुन जोगी आए पनि कसरी एउटै छ भन्नुहोस् न मलाई। अरू मान्छे चाहिँ समानुपातिकबाट हुँदै मन्त्री बनेका छन्, सिके राउत प्रत्यक्षबाट जितेर पनि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री अफर आउँदा चाहिँ मानेन, कसरी एउटै जोगी भयो त? त्यही भएर जनताले पनि जहिले पनि तपाईँले जसलाई पनि खराब देख्ने प्रवृत्ति चाहिँ त्याग्नुपर्छ, नभए त तपाईँको लागि राम्रो चाहिँ को र नेपालमा राम्रो को कसले भन्दै थियो मलाई हिजो अस्ति मात्रै म चर्चा गर्दै थिएँ, कसले भनेको बङ्गलादेशमा एउटाले प्रधानमन्त्री बनाए जस्तै नेपालमा बनाउनु पऱ्यो भने कसलाई बनाउने? अनि एकजनाले भन्यो सन्दुक रुइतको नाम भनेछ। अनि मैले सन्दुक रुइतजीलाई 2 महिना चलाउन दिनुहोस् न, त्यसपछि थाहा भइहाल्छ नि। नेपालीहरूको नजरमा चाहिँ 2 महिना मात्रै जसलाई पनि राख्नु, अहिले बालेन बालेन भन्छन् नि, बालेनजीले 2 महिना त्यो संसदमा छिराएर राखिदिनुहोस् न अहिले मनोनित गरेर, अनि हेर्नुहोस् त कहाँ जान्छ उहाँको लोकप्रियता। त्यो भएर नेपालीहरूको लागि आखिर राम्रो को हो त, त्यो पनि अलिकति राम्ररी सोच्नुपर्छ। त्यो चयन गर्ने बेलामा नै राम्ररी सावधानीपूर्वक सोच्नुहोस्, नभए चाहिँ तुरुन्तै तपाईँले नै कसैलाई भगवान् बनाइदिने, 2 दिनपछि फेरि चाहिँ त्यसलाई चाहिँ डेमोनाइज गर्ने, त्यो चाहिँ उपयुक्त भएन। अनि सिके राउतलाई चाहिँ 10 वर्षदेखि गाली गर्दै बस्ने बेकामको, अनि होइन होइन असफल।
होइन, अमेरिकाबाट राजनीतिमा आउनेहरू असफल भएको हो त त्यसो रवि लामिछाने र सिके राउत?
अब तपाईँको लागि सफलता भने के हो भनेमा डिपेन्ड गर्छ।
ठ्याक्कै भन्नुहोस् जनतालाई।
रविजीको लागि त उहाँको यदि उहाँको महत्त्वाकांक्षा उप प्रधानमन्त्री बन्ने मात्रै थियो भने त उहाँ त डबल सफल भइसक्नुभयो त, उहाँ त दुईचोटि उप प्रधानमन्त्री बनिसक्नुभयो होइन। सिके राउतको सफलता मन्त्री बन्नेमा थिएन, उहाँ त्यही पनि सफल हुनुहुन्छ किनभने ठिक छ, धन्यवाद त्यसको लागि, धन्यवाद।
होइन, म त भन्छु प्रधानमन्त्री बन्नुहोस् सिके राउतजी,
त्यही भएर मैले भने सफलता केमा,
राम्रो काम गर्नुहोस् क्या, जनताको मन जित्नुहोस्।
गान्धीजीको लागि मन्त्री वा प्रधानमन्त्री बन्नु सफलता थिएन, त्यही भएर उहाँ बन्नु भएन होइन। उहाँको सफलता केमा थियो भन्दाखेरि आफ्नो जनताको जीवनस्तर उकास्नुमा।
गणेशमान सिंह पनि प्रधानमन्त्री बन्नु भएन। धेरै नेताहरू छन् नि पावर नजाँदा पनि राजनेता बनेका छन् विश्वमा।
एकदम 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 सहमत छु।
सिकेजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँ सत्तामा पनि हुनुहुन्छ, मुख्यमन्त्री पनि तपाईँको पार्टीले मधेस प्रदेशमा चलाइराखेको छ, अनि अहिले आएर तपाईँले यो गठबन्धनको विरोध गर्न सक्नुहुन्छ?
हजुर, मैले गठबन्धनको ठ्याक्कै विरोधै त गरेको होइन। मैले पटक पटक के भन्दैछु भन्दाखेरि व्यवस्थामा रहेका त्रुटिहरूलाई सच्याउनुपर्छ, त्यसको खिलाफमा वास्तवमा जनता जाग्नुपर्छ, उठ्नुपर्छ, सडक आन्दोलन गर्नुपर्छ। चाहे सरकारमा काङ्ग्रेस रहोस्, एमाले रहोस्, माओवादी रहोस् कि जनमतै पार्टी किन नरहोस्, त्यहाँ चाहिँ मेरो चाहिँ माग त्यो हो कि किनकि यो व्यवस्थाले अहिलेमा भएको संवैधानिक व्यवस्था अनुसार, निर्वाचन प्रणाली अनुसार यो देशमा स्थायित्व आउँदैन, आर्थिक प्रगति हुन सक्दैन, भ्रष्टाचारले रोक्न सक्दैन र यो कुराहरूलाई चाहिँ समाधान नगर्दासम्म देशमा चाहिँ रोजगारी पनि सिर्जना हुँदैन।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन निकास दिँदैन।
दिँदैन, दिँदैन, यो त दिने कुरै भएन। यसमा चाहिँ के नौलो छ र?
यो गठबन्धन कति समय जाला ठ्याक्कै
गठबन्धन अब धेरै त चल्दैन, 3-4 महिना चल्छ होला जस्तो लाग्छ मलाई,
जनतालाई बताउनु चाहन्छ, जनता जान्न चाहन्छ। त्यसो केपी शर्मा ओली 3-4 महिनाको प्रधानमन्त्री, त्यसपछि को प्रधानमन्त्री?
मलाई त्यस्तो लाग्छ। अब जो पनि बन्न सक्छन् हेर्नुहोस्, यहाँ चाहिँ अब
अर्को गठबन्धन बन्छ।